हेलो साथीहरू, सेवा नमस्कार, welcome back to my channel. आज चाहिँ म यहाँ बिहानै स्टार्ट गर्दैछु भिडियो चाहिँ के कस्तो हुनेछ भरैसम्म देखाउने छु हजुरहरूलाई। आज नुहाइधुवाइ गरेर चाहिँ हिन्डुल गरेर बिहान मनिया गरेर आइयो गाइजहरू। हामी चाहिँ मनियाको लागि है अबदेखि साथीहरू, बुढा र म अब हिँड्ने हो टुई टुई लाएर बिहान बिहान सधैँ हिँड्ने हो। यसरी कतापट्टि जानु? यहाँ नि अनार फलेछ है मजाले, हाम्रो घरमा पनि फल्दैछ, यता नि फलेछ। यस्तै पसिना खलखल आयो, टोपी बोकेको छ घाम हुन्छ भनेर। यस्तो घाम त छैन तर पसिना चाहिँ रातो हुने गरी आयो है साथीहरू। ओह, अब भिडियो चाहिँ बिहान मनिया हिँडेको अनि आउने छ। के के गरेको साथीहरू, के गर्दो रहेछौँ त हामी दुईजना बुढाबुढी, कता कता हिँड्दो रहेछौँ त भनेर भिडियो बनाउने छु। अनि हजुरहरूले चाहिँ ए बुढाबुढीहरू त दह्रो हिँड्दो रहेछ, के के चाहिँ गर्दो रहेछ त भनेर हेर्नु होला। पसिना निकालेर हिँड्दो रहेछ त्यो बुढाबुढी, पसिना निकालेर लखर लखर हिँड्दो रहेछ बिहान भनेर देख्नुहुनेछ है साथीहरू। यसरी हिँड्छौँ, यसरी दिन जान्छ हाम्रो चाहिँ। हिँड्यो डुल्यो मनिया गऱ्यो अनि पसिना निकाल्यो अनि दिन जान्छ, ठिकैमा रमाइलो हुन्छ साथीहरू। नागदहको रेस्टुरेन्ट बनाएको नागदह रेस्टुरेन्ट। नागदहमा वरिपरि अहिले यस्तो यस्तो रेस्टुरेन्टहरू बन्दैछ। नागदह घुम्ने अनि चिया कफी खाने अनि जाने बनाएको छ यहाँ ठाउँहरू चाहिँ। यता पनि छ, यस्तो यस्तो बनाएको छ यताउति रेस्टुरेन्टहरू। काँक्रा सिमी बोडी यसरी फलेको छ यो लहरै रेस्टुरेन्टको छेउमा। यताउति बाँसले खिपेर दामी बनाएको छ। प्रेमबाट सुरु अरे परमात्मा भनेको छ यहाँ। के हो यस्तो यो ध्यान बस्ने रेस्टुरेन्ट। नागदह हेर्दै चिया कफी पिउँदै बस्ने ठाउँहरू बनाउँदैछ धमाधम यहीँ। यता त सुरु नै भइसक्यो, यता पारी बनाउँदैछ। नागदह घुम्दै चिया कफी खाँदै गर्ने ठाउँ रेस्टुरेन्टहरू। रेस्टुरेन्ट यहाँ माछा पोखरी खन्दैछ है। मेरो बुढो अगाडि अगाडि, यता माथि सिभिल होम खाने ठाउँ पनि बनाएछ है नागदहमा बसेर माछा खाने। यहाँदेखि चाहिँ अब ठाडो यतापट्टि गयो भने त जेम्स चौरीको सिभिल होम भइहाल्यो। अब यतापट्टिबाट जाने हो। टाढो सोही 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 हिँड्ने हो। टोपी किलकिले लागेर जस्तै हुने रहेछ त। पर दाइ र दिदीमा आउँदैछन्। मन्दिर छ, शिवजी मन्दिर, शिव मन्दिर, नाग मन्दिर।
सुकिसक्यो यो उकालो हिँड्दै गर्दा यस्तो गाह्रो, पसिना खलखलाएको छ। मेरो बुढा चाहिँ यहाँ लखर लखर आउँदै हुन्छ, तितेपाती सुँग्दै हिँड्ने। हँ, पसिना चाहिँ के रहेछ, के भन्दै
गरेर आउनुपर्छ भने कि छेउछेउ।
छेउ छेउ भन्ने। यहाँ नि खेल्ने ठाउँ छ, एक्सर्साइज गर्ने ठाउँ। के राम्रो मकै हौ, काली दह छ त मकै पनि। बाख्रो नस्पति। गर्मीले मारो साथीहरू, हरियो मकै श्री पञ्चमीमा छरेको चाहिँ पोलेर खाने बेला भयो। अनि भाँचेर ल्याएको, भाँचेको भिडियो चाहिँ खिचिनँ मैले। अब पोल्नु पर्यो त्यहाँ आगोमा। चौकामा चाहिँ गेडागुडी दाल पनि बसाइदिएको छु। अब त्यहाँ मकै पनि पोलेर खाने हो। श्री पञ्चमीको मकै यस्तो थोता थोतीहरू फलेछ, पोलेर खानु पर्यो। अब गाइजहरू नुहागी खाने, नुहागी श्री पञ्चमीको मकै नुहागी पोलेर खानु पर्यो भन्ने लागिरहेछ गाइजहरू। यहाँ यस्तो चौकामा यहाँ पुरै दाल पनि बसाइरहेको छु गेडागुडीको। यहाँ चौकामा हरियो मकै खानु पर्यो पोलेर साथीहरू। श्री पञ्चमीमा छरेको मकै आगोमा पोलेर यहाँ दाल पनि बसाएको छु गेडागुडीको, अनि यहाँ पोलेर खाने हो। यति धेरै फलेको छ, यति धेरै फलेको छ, गाँड फलेको छ साथीहरू। खानुहुन्छ भने सम्पर्क गर्नुहोला। यस्तै जापानिज खरबुजा, वाटरमेलन लटरम्मै फलेको छ, खोर्सानी फलेको छ है साथीहरू। अकबारे हरियो खानालाई टन्नै हुने भयो। कागतीहरू पनि फलेको छ, खाँदैछौँ धनाधन। यहाँ मखमलीको बिरुवा रोप्नुपर्ने, फर्सीको मुन्टो गएर मेरो वाउ ड्रागन फ्रुट फुलेर कोपिला यत्र यत्र कोपिला यहाँ त फुलेछ नै गाइजहरू। यस्तो राम्रो फुलेछ। कतिवटा कोपिला आयो, धेरै नै आएको थियो क्या हो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा 14 15 नै भयो जस्तो छ गाइजहरू। ए 14वटा भुइँमै पनि भएछ। 14वटा 15 16वटै आएछ। ए 15 16वटै भएछ। यता एभोकाडो लटरम्मै मसिनो दानाहरू झुन्डेको छ है। अनि कागको गोड पनि छ त्यहाँ, अनि भगटे पनि छ उतापट्टि।
अनार फल्यो गाइजहरू, अब खान पाइने भयो। दुई चार दाना अडिएछ, अरू सबै झपक्कै यस्तो राम्रो फुल्दैछ। अर्को झ्याङमा पनि कति धेरै फुलेछ हौ। आम्मामामा, फुलाइ त खतरा छ, फलाइ चाहिँ कसो हुने हो अनारको। यस्तो रातो अनुहार भयो, अनारको फुल जस्तै रातो भयो। अनारको दाना जत्तिकै अनुहार रातो हुँदै आयो साथीहरू। हजुर, सुकमेलको फुलै गाइजहरू यो चाहिँ यसरी फुलेको छ। अब फल्छ यहाँ मजाले। यहाँ यता फुल्दैछ, यहाँ बाला फक्रिन आँट्यो। यस्तो हुन्छ सुकमेलको फुल चाहिँ। यहाँ फुल बाँधेको, यहाँ यसलाई पनि बाँध्नु पर्यो भाइ। खोइ बाँध्ने नि हौ डोरी। परेको बानी भएर क्यानाडाको फुल रोपेको। अनि यहाँ आरू पनि हुँदो रहेछ, आरू यहाँ सार्दिउँ कता भने यहाँ बाँध्ने ले। मकै दोहोर्नु धमाधम छ साथीहरू। यहाँ हेर्नुहोस्, यहाँ मरिमरि खनाइ। यहाँ मेरो बुढो, यता भाइ, भतिज छोरा, यता चाहिँ म। खन्नु धमाधम छ ए साथीहरू, मकै दोहोर्नु। यत्रो यत्रो मकै भइसक्यो है। हेलो साथीहरू, आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई हेरेर भनिदिनु होला।